Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 7 को म्याथमेटिक्सको फ्र्याक्सन एन्ड डेसिमल भन्ने च्याप्टर पढिरहेको छौँ र यो च्याप्टरमा चाहिँ मैले तपाईँहरूलाई अहिले डेसिमल भन्ने पोर्सन पढाइरहेको छु। डेसिमल भन्ने पोर्सनमा पनि हामी चाहिँ अहिले multiplication and division of decimal चाहिँ पढिरहेको छौँ। मैले तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ र हामी यहाँनिर एउटा सानो न्युमेरिकल छ जुन चाहिँ तपाईँहरूलाई अलिकति एक्स्ट्रा खालको भएको हुनाले मैले त्यसको लागि छुट्टै एउटा भिडियो बनाउँदैछु। यो भिडियोमा चाहिँ हामी त्यस्तो खालको प्रब्लम चाहिँ ट्याकल गर्छौँ है। अलिकति एक्स्ट्रा छ यो प्रब्लम चाहिँ। सो सुरु गरौँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा छ यो क्वेसन चाहिँ 9 को ए है। के भन्दैछ त भन्दाखेरि circumference of a circular coin is 1.14 centimeter. Sorry, circumference हैन, डायमिटर हो। यो भयो। अनि त्यस पछाडि यहाँनिर अर्को के भनेको छ त भन्दाखेरि how many coins of the same size are required to place in a straight row to cover 2.5 meter length without any gap between each coin. अब यसमा चाहिँ हैन क्वेसन ट्याकल गर्नुभन्दा पनि मेन कुरा भनेको चाहिँ त्यो क्वेसनले के भन्न खोजेको छ, लाइक क्वेसनको खास के हो, हामीले के को लागि गर्दैछौँ यो क्वेसन सल्भ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यसको लागि चाहिँ भिजुअलाइजेसन अत्यन्तै जरुरी हुन्छ। भिजुअलाइजेसन भयो भने चाहिँ हामीले क्वेसन राम्रोसँग ट्याकल गर्न सक्छौँ है। त्यही भएर म चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ एउटा फिगर बनाएर देखाउँछु है। सुरुमा के भनेको छ यहाँनिर चाहिँ सर्कुलर कोइनको कुरा गरिएको छ। सो मैले एउटा सर्कुलर कोइन बनाउँछु सुरुमा, सर्कुलर कोइन है। ल यो चाहिँ हाम्रो एउटा सर्कुलर कोइन भयो मानिलिउँ। यो भयो। अब सर्कुलर कोइनमा यहाँनिर क्वेसनले के भनेको छ, डायामिटर भनेको छ, कति भनेको छ 1.14 सेन्टिमिटर। डायामिटर भनेको कहिल्यै पनि के हुन्छ त, straight line passing through the center of the circle है। यो चाहिँ सबभन्दा लङ्गेस्ट कर्भ पनि हो, यो तपाईँहरूले पछि पढ्नुपर्छ। यो भनेको चाहिँ यसको डायामिटर हो, भनेको यो भागदेखि यहाँदेखि यहाँसम्म बिचको डिस्टेन्स चाहिँ हाम्रो के हो त, डायामिटर हो। डायामिटर कति छ, 1.14 सेन्टिमिटर चाहिँ छ है। अनि त्यस पछाडि क्वेसनले के भनेको छ, यस्तै हामीलाई कतिवटा कोइन चाहिँ यसरी साइड बाई साइड राख्दै जानुपर्छ, यसरी ग्याप नछोडिकन है, ठ्याक्कै ठ्याक्कै मिलाएर है, यसरी कतिवटा कोइन चाहिँ राख्दै जानुपर्छ ताकि यो रो, यो हामीले जुन यसरी राखेकोलाई रो भन्छ है, यो रोले चाहिँ कति डिस्टेन्स कभर गरोस् त, यहाँदेखि यो पोइन्टदेखि यो रो चाहिँ टोटल कति होस् त, 2.5 मिटर होस् भनेर चाहिँ कहाँनिर भनेको छ, यहाँनिर भनेको छ। भने अब हामीले विथआउट एनी ग्याप भनेको चाहिँ ठ्याक्कै यहाँ पछाडि अर्को राखिहाल्ने भनेको है। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म भनेको 1.14 भयो, फेरि अर्को यहाँसम्म भनेको अर्को 1.14 होला, फेरि अर्को यो पोइन्ट भनेको 1.14 होला, यसरी नै 1.14 होला। एक कोइनले 1.14 सेन्टिमिटरको त्यो ग्याप चाहिँ कभर गर्छ। त्यसरी नै राख्दै जाँदाखेरि यति ग्याप चाहिँ कतिवटा कोइनले कभर गर्छ भनेर सोधेको हो क्वेसनले। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त? यसलाई यो 1.14ले डिभाइड गऱ्यौँ भने हामीले ठ्याक्क निकाल्न सक्छौँ। त्यो त गाह्रो कुरा भएन। तर गाह्रो कुरा चाहिँ के भइदियो भन्दाखेरि एउटा हामीलाई डायमिटर दिएको छ। म तपाईँहरूलाई अब हामी एन्सर नै लेख्न सुरु गर्छौँ। Here diameter दिएको छ 1.14 सेन्टिमिटर, यो दियो सेन्टिमिटरमा, र टोटल लेन्थ भनेको छ कि टोटल लेन्थ भनेको चाहिँ 2.5 मिटरमा दियो, एउटा मिटरमा दियो, एउटा सेन्टिमिटरमा दियो। डिफ्रेन्ट युनिटलाई हामीले डाइरेक्टली डिभाइड त गर्न सकिँदैन नि त। त्यही भएर तपाईँहरूले चाहिँ सबैभन्दा सानो युनिट जुन छ त्यसमा चाहिँ कन्भर्ट गर्ने। यहाँनिर सानो युनिट के छ? सानो युनिट 1.14 छ भने पछाडि हामीले यो लेन्थलाई पनि 1.14 बनाउँछौँ टाइम्स 1 मिटर। अब हेर्नुहोस् त, 1 मिटर भनेको के हो? 1 मिटर भनेको 100 सेन्टिमिटर हो। यो भनेको के भयो त? 250 सेन्टिमिटर्स। अब हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो त? नम्बर अफ कोइन्स भनेको के हुने रहेछ त? नम्बर अफ कोइन भनेको total distance divided by diameter. मैले यहाँ के गर्न खोज्दैछु भन्दा यो टोटल डिस्टेन्सलाई हरेक यस्तो डायमिटरहरूले चाहिँ डिभाइड गर्न खोज्दैछु है, यस्तोले डिभाइड गर्न खोज्दैछु। यो भनेको के भयो त? 250 सेन्टिमिटर्स डिभाइडेड बाई के हुन्छ? 1.14 सेन्टिमिटर। अब हेर्नुहोस् है, यो चाहिँ सेन्टिमिटरको कुरा छ नि त। सेन्टिमिटरमा चाहिँ यहाँनिर डेसिमलमा दियो। डेसिमललाई मैले केमा कन्भर्ट गर्नुपर्छ? पहिला सेन्टिमिटर सेन्टिमिटर काटौँ। डेसिमललाई मैले होल नम्बरमा कन्भर्ट गर्नुपर्छ। 1.14लाई होल नम्बर बनाउनको लागि यो डेसिमल पोइन्ट दुई स्टेप सार्नु पर्यो। दुई स्टेप सार्नको लागि हामीले 100ले मल्टिप्लाई गर्छौँ। भनेको कति भयो त? 250 times 100 divided by 1.14 times 100 भनेको के हुन्छ? 25000 divided by 114 चाहिँ हुन्छ है। ल, यो भइसके पछाडि अब डिभाइड गर्नु पर्यो। 114 divides 25000। अब 114 है टाइम्स 0 भनेको कति हुन्छ? 0 हुन्छ। घटाउँदा आयो 2, फेरि 5 झऱ्यो, टाइम्स 0 भनेको कति हुन्छ? 00, घटाउँदा आयो 25, फेरि अर्को 0 छ। अनि यहाँनिर मैले टाइम्स 1 भने यो के हुन्छ? टाइम्स 2 नै पो गर्न पाइएला क्यार। टाइम्स 2 भनेको कति हुन्छ? 1, यो भनेको हुन्छ 228, 228। अब घटाउँदा कति आयो? 250मा 228 घटाउँदा 22 हुन्छ, 22। अब यहाँबाट एउटा झऱ्यो, एउटा आयो है। टाइम्स 1 भनेको कति हुन्छ? टाइम्स 1 भनेको भयो 220, यहाँनिर त 114 नै भयो। अब घटाउनु चाहिँ पर्यो, 106 हुन्छ है। यो भयो। अब यसमा फेरि अर्को जिरो झर्ला, यो जिरो भनेको कति भयो? 1060 भयो। अब 114 टाइम्स 7 8तिर गर्दाखेरि चाहिँ सायद पुग्छ होला। 8 गर्दाखेरि चाहिँ कति आउँछ त? 8 9 गर्दा कति आउँछ? 9 गर्दा 1026 आउँछ, 1026। अब घटाउँदा कति आयो? 34 आउँछ है, 34। अब त मैले त गर्न सक्दिनँ, सो मैले यहाँनिर डेसिमल डिजिट चाहिँ डेसिमल पोइन्ट चाहिँ राख्छु। मैले त्यहाँनिर डेसिमल पोइन्ट राखेँ भने चाहिँ के हुन्छ त? यहाँनिर मैले एउटा जिरो थप्न पाउँछु, जतिवटा पनि थप्न पाउँछु, मैले एउटा थपेँ। अब 340 छ, 340 भनेको 114 टाइम्स 3 भनेको 42 भयो, कट्यो है। भनेपछि हामीले टाइम्स 2 गरौँ भनेको 228 आउँछ। घटाउँदा कति आयो? घटाउँदा आयो 12। अब अर्को पनि एउटा जिरो थपेँ, टाइम्स 1 भनेको 114 चाहिँ हुन्छ है। ल, अब हेर्नुहोस् त, 120 माइनस 114 भनेको कति हुन्छ? 6 हुन्छ। अझै अब हामी नगरौँ, अब यत्तिकै छोडिदिउँ यसलाई। यो यही फ्लोमा जान्छ होइन, यो पछाडिसम्म जान्छ। म चाहिँ किन छोडिदिउँ भनेर भन्दैछु भन्दाखेरि यहाँनिर दुईवटा डिजिट आयो नि त, हामी सेन्टिमिटरमा काम गरिरहेको छौँ, सेन्टिमिटरमा दुईवटा डिजिटसम्म मात्र लेखे पुग्छ, धेरै दुःख गर्नु पर्दैन। सो हामी यतिमै रोकिन्छौँ है त। 219.21, यो चाहिँ हाम्रो एन्सर भयो। र कहिल्यै पनि नम्बरको डिजिट हुँदैन। यहाँनिर हामीले नम्बर अफ कोइन्स चाहिँ निकालिरहेको छौँ। How many coins भनेको नम्बर अफ कोइन्स निकालिरहेको छौँ र नम्बरको कहिले युनिट हुँदैन। सो हामीले यति नै लेखेर यसलाई सकाउँछौँ है। अब हाम्रो अर्को क्वेसन छ, यस्तै खालको छ ठ्याक्कै। अब अर्को प्रब्लम सल्भ गरौँ। ल अर्को प्रब्लम है। ल अर्को प्रब्लम चाहिँ यहाँनिर के छ भन्दाखेरि क्वेसन नम्बर 9 को बी है। के भन्दैछ? The circumference of the wheel of a bus is 2.8 meter. How many revolution does it makes to cover 3.5 kilometer? अब यो क्वेसन एकदमै डिप छ, तपाईहरुलाई ठ्याक्क भिजुअलाइज गर्न गाह्रो हुनसक्छ, म तपाईहरुलाई बुझाइदिन्छु है। यसले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग मानिलिउँ यहाँनिर कुनै एउटा बस छ। ल कुनै एउटा बस मानिलिउँ होइन, बसको कलर पनि होला, कस्तो कलर बनाउने, क्रिस 3 लेखेको बस बनाउने हो। ल ब्लू कलरको बस बनाऊ है त, कालो सिसावाला बस। ल ल यो एउटा बस भयो है। अब यो क्वेसनले चाहिँ के भनेको भन्दा यो बसको यो टायर छ नि, यो टायर चाहिँ टायरबाट व्हिल बन्ने हो, सो मैले टायर नै भने है। यहाँनिर एउटा व्हिल छ, यो व्हिल चाहिँ एउटा सर्कुलर सेपको छ, सर्कुलर सेपको है। यो एउटा व्हिल भयो। अब यो व्हिल चाहिँ के भनेको छ, circumference of a wheel. Circumference भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दा कुनै पनि एउटा सर्कलको सर्कमफेरेन्स भनेको यो पोइन्टदेखि एक राउन्ड हानेर यहाँसम्मको लेन्थलाई चाहिँ हामीले के भनिन्छ, यहाँसम्मको लेन्थलाई अथवा डिस्टेन्सलाई, त्यो लेन्थलाई नै भनौँ, लेन्थलाई चाहिँ हामीले सर्कमफेरेन्स भनेर भनिन्छ। सर्कमफेरेन्स भनेको चाहिँ के पनि हो त? सर्कमफेरेन्स भनेको सर्कलको पेरिमिटर हो भनेर बुझ्दा पनि फरक पर्दैन है। अब रिभोल्युसन भन्ने अर्को एउटा यहाँनिर छ, रिभोल्युसन्स। यो रिभोल्युसन भनेको के हो? रिभोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो एउटा हाम्रो यहाँ रोड र बसको कुरा छ, सो म यसरी नै तपाईँहरूलाई डिस्क्राइब गर्छु। एउटा कुनै एउटा व्हिल भयो, यो व्हिल छ, यो व्हिलको मानिलिउँ यो पोइन्ट मार्क गरौँ है त। यो पोइन्टलाई मैले मार्क गरेँ, यो पोइन्ट। अब यो जतिखेर अगाडि बढ्दै जान्छ नि त, यो त अगाडि बढ्दै जाने भयो नि त होइन। अब यो अगाडि बढ्दै जाने क्रममा यो एक राउन्ड घुमेर अब अगाडि बढ्दै नै छ है, फेरि एक राउन्ड घुमेर यही पोइन्टमा आएर ठोक्किने पोइन्ट के भनेको जस्तै यो अर्को एउटा एकछिनको लागि म तपाईँहरूलाई ठ्याक्क बुझाउनको लागि म यहाँ केही बनाउँदैछु है, एकछिन ल। ल यो त्यही व्हिल नै भयो होइन। यो व्हिलको चाहिँ तपाईँहरूले एउटा पोइन्ट मार्क गर्नुभएको छ त्यहाँनिर। अब यो ठ्याक्कै यहाँनिर छ, यो व्हिल नै भयो।
यो व्हील अगाडि बढ्दै जान्छ, टायर त बढ्दै जान्छ नि त, अगाडि बढ्दै बढ्दै गएको छ। केही सर्टेन डिस्टेन्स कभर गरिसके पछाडि यो व्हील फेरि घुम्छ पनि है। यो घुम्दै घुम्दै बढ्दै अगाडि गुड्किँदै गुड्किँदै पाङ्रा गुड्किँदै गुड्किँदै अगाडि जाने हो नि त। यसरी गुड्किँदै अगाडि जाँदैछ। ल हेर्नुहोस् है, यहाँबाट हल्का हल्का अगाडि अगाडि गुड्किँदै गुड्किँदै गएको छ। जस्तै ल ठ्याक्क म पोइन्ट नै मार्क गरेरै गराइदिन्छु। ल मानिलिउँ तपाईँहरूले चाहिँ यो वाला पोइन्ट चाहिँ मार्क गर्नुभयो रे, ठ्याक्क यो पोइन्ट मार्क गर्नुभयो रे है। अब यो चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँबाट सुरु हुँदाखेरि एक रिभोल्युसन भनेको कति हुन्छ भन्दा यो टायर गुड्किन्छ, हल्का हल्का गुड्किन्छ, अलिकति सानो ठुलो हुँदै गयो होला हैन। यो हल्का हल्का गर्दै गुड्किँदै गुड्किँदै अगाडि बढ्छ। टायर त कुद्ने बेलामा त अगाडि बढ्छ नि त। यसरी टायर बढ्दै बढ्दै जाँदाखेरि हेर्नुहोस् है, त्यो ग्रिन लाइनलाई हेर्नुहोस् है, ठ्याक्कै त्यही पोजिसनमा आएर बस्यो नि। हो, त्यो यहाँदेखि यहाँसम्म पुगेकोलाई एक रिभोल्युसन भन्छ, एक रिभोल्युसन भन्छ त्यो पोइन्टदेखि त्यो पोइन्टसम्म पुगेकोलाई। र यो एक रिभोल्युसनमा कति चाहिँ डिस्टेन्स कभर हुन्छ भन्दाखेरि यो डिस्टेन्स भनेको चाहिँ तपाईँको एक सर्कमफेरेन्स जति डिस्टेन्स चाहिँ कभर हुन्छ। यतिमा चाहिँ एक सर्कमफेरेन्स जति हुन्छ त्यति कभर हुन्छ। यो भयो है। भने पछाडि एक रिभोल्युसन इक्वल्स टु एक सर्कमफेरेन्स डिस्टेन्स। एक रिभोल्युसन हुने बेलामा एक सर्कमफेरेन्सको डिस्टेन्स कभर हुन्छ। अब के भन्दैछ क्वेसनले, टोटल डिस्टेन्स 3.5 किलोमिटर छ अरे। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3.5 किलोमिटर्स छ अरे भनेदेखि कतिवटा चाहिँ रिभोल्युसन चाहिन्छ भनेको यस्तो चाहिँ कतिवटा रिभोल्युसन चाहिन्छ भनेर सोधेको छ क्वेसनले हैन। अब यो पत्ता लगाउनु पर्यो। यसको लागि अघि हामीले कोइनको गऱ्यौँ नि, ठ्याक्कै त्यस्तै त्यस्तै त भयो नि लगभग हैन। टोटल डिस्टेन्समा डिभाइड गर्ने अनि नम्बर निकाल्ने त रहेछ नि, नम्बर अफ रिभोल्युसन निकाल्ने त रहेछ नि हैन। अब हामीले त्यही नम्बर अफ रिभोल्युसन चाहिँ निकाल्छौँ है। त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूलाई म देखाइदिइहाल्छु कसरी गर्ने भनेर। यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा here total distance एउटा कुरा भयो। टोटल डिस्टेन्स कति? 3.5 किलोमिटर्स। अनि त्यस पछाडि सर्कमफेरेन्स भनेको कति छ? सर्कमफेरेन्स भनेको चाहिँ 2.8 मिटर छ। अब हेर्नुहोस् है, हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कहिले पनि सबैभन्दा सानो, अब यहाँ एउटा किलोमिटर एउटा मिटर छ, सबैभन्दा सानो युनिटमा चेन्ज गर्छौँ। सो मैले यसलाई चाहिँ 3.5 इन्टु 1000 मिटर्स भनेर मिटरमा चाहिँ कन्भर्ट गरेँ है। ल यो भनेको 3500 मिटर्स चाहिँ हुन्छ। अब नम्बर अफ रिभोल्युसन भनेको यहाँनिर यसरी ब्राकेटमा लेख्न सक्नुहुन्छ, one revolution covers distance which is equal to circumference. सर्कमफेरेन्ससँग equal भए जति डिस्टेन्स कभर गर्छ एक रिभोल्युसनले भनेदेखि number of revolution is equals to, number of revolution भनेको कति हुने भयो त? Total distance divided by circumference. Circumference total distance कति? 35000 कि 0000 चाहिँ हो है, बाई 2.8 मिटर्स। यो डेसिमलमा भयो, यसलाई मैले अब होल नम्बरमा कन्भर्ट गरेँ। कन्भर्ट गर्न तपाईँहरूलाई आउँछ नै, सो मैले यसको लागि चाहिँ धेरै भनिनँ है। यो भनेको कति आयो? 28। यसलाई रिड्युस गर्दै लगाउँ है, सकेसम्म रिड्युस गरौँ, अझै मजा आउँछ रिड्युस गरिसके पछाडि। यो 7 टाइम्स 7 भनेको चाहिँ त्यो हुन्छ, अनि 35 4 टाइम्स 7 है, अथवा यसरी गरौँ नि त, 7 टाइम्स 4तिरबाट गर्दा अझै मजा आउँछ। 7 टाइम्स 4, अनि त्यस पछाडि यो चाहिँ 35,000 भनेको 5000। मैले रिड्युस गर्दै गर्दै लगेँ है, सजिलो हुन्छ यसरी गर्दा। बाई 4, यतापट्टि मिटर र मिटर त अब गइसक्यो होइन। अब 5000, यो भनेको कति हुन्छ? ठ्याक्कै 1250 चाहिँ हुन्छ। 1250 टाइम्स 4 भनेको चाहिँ त्यो हुन्छ। देयरफोर हामीले चाहिँ 1250 रिभोल्युसन्समा चाहिँ यो टायरले अथवा यो व्हिलले चाहिँ ठ्याक्कै 3.5 किलोमिटर्स चाहिँ कभर गर्ने रहेछ भनेर चाहिँ भन्न सक्ने भयौँ है त। ल, यही हो हाम्रो आजको दुईवटा क्वेसनहरू। यो चाहिँ अलिकति एक्स्ट्रा खालको क्वेसन थियो, सो यसमा अलिकति बढी इफोर्ट पनि लगाउनु पर्ने थियो, त्यही भएर मैले यसको लागि छुट्टै भिडियो बनाएँ है। ल, यो भयो। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी रेसियो एन्ड प्रपोर्सन पढ्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.